हामी जसरी नेकपा एमालेबाट विद्रोह गरेर एउटा झिल्कोको रूपमा नेकपा एकीकृत समाजवादी गठन गर्यौँ र त्यसलाई एकदमै छोटो अवधिमा यसको देशव्यापीकरण भइसकेको छ र रामेछापमा अलिकति ढिलो गरेर गठन गर्यौँ र बैठक पनि अलिकति ढिलो आयोजना भयो कि भन्ने हामीलाई महसुस भएको थियो। बैठक आयोजना भएको छ र यहाँहरूको उल्लेख्य सहभागिता छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई म सलाम गर्न चाहन्छु। हामी एमालेबाट विद्रोह गर्दाखेरि किन विद्रोह गर्यौँ, नयाँ पार्टी किन गठन गर्नु पर्यो भन्ने सवालमा हामीले बुझ्न जरुरी छ। हामी केपी ओलीको अनुहार मन नपरेर, माधव नेपालको अनुहार मन परेर र रामेछापमा देवशङ्कर पौडेलको टोपी मन परेर र अरू साथीहरू मन नपरेर होइन, विचार मन नपरेर, त्यसको व्यवहार मन नपरेर र कार्यान्वयनको शैली मन नपरेर हामी विद्रोह गरेका छौँ। शान्तिपूर्ण आन्दोलनबाट समाजको प्रगतिशील रूपान्तरण र नेपालमा जनताको जनवादी सत्ता स्थापना गर्ने जबजको मूल मर्मलाई छोडेर केवल कर्मकाण्डी रूपमा तामाको भाँडो समाउने भन्छन् नि, त्यो हिसाबमा मात्र जबजलाई व्यापारको रूपमा मात्र, प्रदर्शनको रूपमा मात्र प्रयोग गर्न थालियो। तब हामी भित्रभित्रै विद्रोही भयौँ, हामीमा असन्तुष्टि बढ्न थाल्यो। पार्टीभित्र अवसरवादी, दक्षिणपन्थी, माफिया भ्रष्टहरूको हालीमुहाली चल्न थाल्यो। तब हामी तल बसेका क्रान्तिकारीहरू, विचारको आधारमा पार्टीमा लागेका व्यक्तिहरू असन्तुष्ट हुन थाल्यौँ। चित्त बुझेन, त्यो व्यवहार मन परेन, त्यही भएर हामीले विद्रोह गऱ्यौँ। हामी एमालेबाट विद्रोह मात्र होइन, नयाँ काम कम्युनिस्ट पार्टी र नयाँ आन्दोलनको पनि सिर्जना गर्दैछौँ र त्यसलाई सङ्गठित गर्दैछौँ। आदरणीय कमरेडहरू, समय अलिकति कम छ। एमालेमा देखिएका नेताहरू, विभिन्न सङ्गठनमा विभिन्न कमिटीमा बसेका नेताहरू मात्र रामेछापका नेताहरू भन्ने जुन भ्रम छ, त्यो भ्रमलाई छोडौँ। अब हामी एमाले भित्र पनि तल बसेका सङ्गठन समर्थकको लेभलबाट त्यो लेभलमा भएका साथीहरूलाई नेतृत्वमा स्थापित गरौँ र उनीहरूसँग प्रतिस्पर्धा गरौँ। हामीसँग त्यो एउटा बाटो छ र अन्य पार्टीहरूबाट पनि राम्रा मान्छेहरू ल्याउने क्रम जारी छ। त्यस्ता साथीहरूलाई पनि सङ्गठित गरौँ। तपाईँहरू, हामी थोरै छौँ, हामी नयाँ छौँ, केही गर्न सकिँदैन कि भन्ने अलिकति हीनताबोध नगरिकन अघि बढ्नुहोला। हामीले मङ्सिर 15 सम्मको 64वटै वडा कमिटीहरू गठन गर्ने जुन डेडलाइन तोकेका छौँ, त्योभित्र हामी समय लामो छ, गर्न सक्छौँ। तर मन, वचन र प्रतिबद्ध भएर तपाईँहरू लाग्नुभयो भने सबै वडा कमिटीहरू गठन गर्न सकिन्छ भन्ने लाग्छ। आदरणीय कमरेडहरू, बाटो अझै लामो छ। हामीले वर्ग सङ्घर्ष त्यागेका छैनौँ, वर्ग सङ्घर्षको बाटो फेरेका मात्रै छौँ। नेकपा एमालेमा रहनुभएका नेताहरूको, कार्यकर्ताहरूको जीवनशैली हेर्नुहोस्, उनीहरूको क्रियाकलाप हेर्नुहोस् र चरित्र हेर्नुहोस्। उनीहरूको वर्ग उत्थान भइसकेको छ। नेकपा एमाले नेपालको कम्युनिस्ट क्रान्तिको बाटो छोडिसकेको छ। अबको बाँकी रहेको कार्यभार नेकपा एकीकृत समाजवादीले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू, मजदुर सर्वहाराहरूलाई गोलबन्द गर्दै त्यसको झन्डा उचाल्नेछ र त्यो बाटो तय गर्नेछ र त्यो आन्दोलन पुरा गर्नेछ भन्ने आशा विश्वास व्यक्त गर्दै आजको यो बैठकको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। लाल सलाम।